कृष्णचन्द्र भगवानको। उत्तानपाद महाराज चक्रवर्ती राजा स्वयम्भू मनु महाराजका कान्छो छोरा चक्रवर्ती राजा हुनुभयो। सुनीतिका साथमा विवाह गर्नुभयो। सुनीति सुष्ठु नीति यस्य सा इति सुनीति। तर राजालाई श्रीमती नीति नियममा रहेकी श्रीमती विवाह गर्नुभयो, तर मन परेन। सुनीतिबाट ध्रुव जन्मनुभयो। जब छोरो जन्मनुभयो त्यसपछि उत्तानपाद महाराजले सुनीतिलाई छोडिदिनु भयो। सुरुचि सुष्ठु रुचि यस्य सा इति सुरुचि। कान्छी श्रीमती सुरुचि मिठो मिठो खान पर्ने, राम्रो राम्रो लाउनु पर्ने विवाह गर्नुभयो, जसबाट उत्तम पुत्र जन्मनुभयो। समय बित्दै गयो, ध्रुव पनि बढ्दै जानुभएको छ, उत्तम भाइ पनि बढ्दै जानुभएको छ। उत्तानपाद महाराजले सुनीतिलाई यति हेला गर्नुभयो जेठी श्रीमती छोरालाई। ध्रुवका साथीहरू भन्नुहुन्थ्यो, बाबु हे साथी, तिम्रो आमा त सुनीति माता हुनुहुन्छ, तिम्रो पिता को हुनुहुन्छ बताऊ। हे साथी हो, हिँड, म मेरो पिता भएको ठाउँमा लिएर जान्छु। बोले श्री कृष्णचन्द्र भगवानको। एक दिन कान्छी श्रीमतीका साथमा महाराज सँगै हुनुहुँदो रहेछ। साथीहरूलाई लिएर जानुभयो ध्रुवले। कान्छो छोरालाई काखमा लिइरहनु भएको रहेछ राजाले। ओम ओम। जब हत्तनपत्त साथीहरूलाई देखाउनका निमित्त ध्रुव राजको काखमा उक्लनु भयो, सौतेनी आमा सुरुचिले हत्तनपत्त, ए ध्रुव, त मेरो काखबाट जन्मेको होइन, मेरो कोख, त्यसैले राजाको काखमा बस्न लायक छैनस्। ए त राजाको काखमा बस्न तँलाई इच्छा छ भने जा, भगवानको आराधना गर, अनि भगवानले तँलाई मेरो गर्भमा राखिदिनुहुन्छ, त मेरो गर्भबाट जन्मनेछस्, अनि मात्रै राजाको काखमा बस्न पाउँदछस्। होइन भने त राजाको काखमा बस्ने आँट नगर। सुरुचिले ध्रुवलाई आफ्नो पिताको काखमा बस्न लाग्नु भएको पुत्र ध्रुवलाई गलत ल्याइदिन्। साथीहरूलाई ध्रुव सबै साथीहरू लिएर जब जानुभयो, चढ्नु भएको थियो, सौतेनी आमाले गलत ल्याइदिनु भयो। आँखाबाट बलिन धारा आँसु ध्रुवले बगाउन थाल्नुभयो। सौतेनी आमाको त्यो वचन ध्रुवलाई बित्यो। आँखाबाट बलिन धारा आँसु बगाउनु भयो। धुरु धुरु रुँदै रुँदै सौतेनी आमाले गलत ल्याइदिनु भयो। अब यहाँ बस्नु ठिक छैन। ध्रुव आफ्नी आमा भएकी सुनीति माता भएको ठाउँमा कुटीमा जानुभयो। जब ध्रुव करिब करिब 5 वर्षका बच्चा बालक छोरो रुँदै रुँदै आएको छ, बाबु तिमीलाई के भयो? सुनीति आमा। ध्रुव आँखाबाट बलिन धारा आँसु बगाएर रुन थाले। सुख सुख गरेका छन्, बाबु तिमीलाई के भयो भन न बाबु, आज तिमी कस्तो अभागी रहेछौ बाबु, चक्रवर्ती राजाको छोरो भएर आज तिमीले यति दुःख पायौ। मन नपरेकी श्रीमती जेठी श्रीमतीको छोरो भएर जन्म्यौ बाबु, तिमी अभागी रहेछौ बाबु, तिमीलाई के भयो भन न बाबु।
ध्रुवले बताउन सक्नु भएन। बोले श्री कृष्ण चन्द्र भगवानको केही बताउन सक्नु भएन। साथीहरूलाई सोध्नुभयो, बाबु मेरो छोरालाई के भयो बताउ न, किन रोएको मेरो छोरो, यो ध्रुव किन रोएको छ? सुनीति आमालाई ध्रुवको साथीहरूले सबै कुरो बताउनु भयो। बाबु सही कुरो हो, सौतेली आमाले भनेको कुरो ठिक हो। तिम्रो हजुरबुबाहरू भगवानको आराधना गरेको कारणले गर्दा चक्रवर्ती सात समुद्रको मालिक भएर रहनुभएको छ। बाबु तपस्या गर, बाबु तपस्या गर। सौतेली आमाले भनेको सही हो। करिब करिब 5 वर्षका बच्चा बालक ध्रुव। बोले श्री कृष्ण चन्द्र भगवानको ठिकै छ। सौतेली आमाको त्यो वचन बिज्यो। करिब करिब 5 वर्षका बच्चा बालक अब म घर छोडिदिएछु, तपस्या गर्न जान्छु, जबसम्म मैले भन्न सक्दिनँ नि तबसम्म म यो आमाको कुटीमा, यो बाको राज्यमा, पिताको राज्यमा आउने छैन। ध्रुव तपस्या गर्नका निमित्त आमासँग बिदा मागेर 5 वर्षका बालक ध्रुव जङ्गलतर्फ अगाडि बढ्नुभयो। खेलकुदमा रमाउने बच्चा बालक ध्रुव जङ्गल जानुभयो। भर्खर 5 वर्षका बच्चा बालक ध्रुवलाई ज्ञान छैन, मन्त्र छैन, तपस्या गर्नका निमित्त जानुभएको छ। देवर्षि नारद आउनुभयो। बाबु तिमी को हो? सबै सोध्नुभयो, कहाँ जाँदैछौ? तपस्या गर्नका निमित्त। कस्ता कस्ता ऋषि मुनि सन्त महात्माले भगवानलाई प्राप्त गर्न सक्नु भएको छैन भन्दैन, घर फर्क। महात्मन क्षत्रिय हुँ, जबसम्म भगवानलाई प्राप्त गर्न सक्दिनँ नि तबसम्म म फिर्ता हुनेवाला छैन। बाबु तिमी धन्य धन्य रहेछौ ध्रुव। हे ध्रुव जाऊ, यहाँभन्दा पर यमुना नदी कल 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 बगेकी छन्। सदा सर्वदा भगवान हरि नित्य निरन्तर निवास गर्नुहुने मधुबन भन्ने स्थान छ। त्यहीँ गएर त्रिकाल स्नान गरेर त्रिकाल स्नान गरिकन तपस्या गर बाबु ध्रुव। भगवानले तिमीलाई चाँडै नै दर्शन दिनुहुन्छ। तिमीलाई केही पनि आउँदैन, भर्खरको बालक छौ, 5 वर्षको छौ। बाबु ध्रुव लाउ मन्त्र भनेर देवर्षि नारदले उनै उत्तानपाद महापुत्र ध्रुवलाई मन्त्र दिनुभयो, मन्त्र दिनुभयो। ओम नमो भगवते वासुदेवाय।
ते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
ओम नमो
राधे।
देवर्षि नारदले ध्रुवजीलाई मन्त्र दिनुभयो, बीज मन्त्र।
नारदले ध्रुवलाई यही मन्त्र दिए, नारदले ध्रुवलाई यही मन्त्र दिए, यही मन्त्र दिए, यही मन्त्र दिए, यही मन्त्र दिए, यही मन्त्र दिए। ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय वासुदेवाय भज वासुदेव वासुदेवाय भज वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय। राधे। कृष्णले अर्जुनलाई यही मन्त्र दिए, कृष्णले अर्जुनलाई यही मन्त्र दिए, यही मन्त्र दिए, यही मन्त्र दिए, यही मन्त्र दिए, यही मन्त्र दिए। ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय। जपौँ यो महामन्त्र अति कल्याणकारी, जपौँ यो महामन्त्र अति कल्याणकारी, अति कल्याणकारी, अति कल्याणकारी, अति कल्याणकारी, अति कल्याणकारी। ॐ नमो भगवते देवाय, ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय, ॐ नमो वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय, वासुदेवाय, वासुदेवाय। वासुदेव भगवानको, भक्त भगवानको।